अब अत्ति भयो, मैले सहनै सकेन। जति बेला पनि गाली गलौज गर्ने, जति बेला पनि कुटपिट गर्ने, देख्यो कि थुक्ने, बच्चाको न्युमा गाली गरेको छ, खानापिनाको न्युमा गाली गरेको छ, भान्सामा पस्दा त अलि छिना भनेको छ, परिवारले त्यस्तै घृणा गरेको छ, त ल्याएदेखि हाम्रो घरमा सुख शान्ति छैन भनेको छ, हाम्रो घरको श्री सम्पत्ति सबै सकियो भनेको छ, अनेकन आरोप लगाएको छ। जति बेला पनि टर्चर, टर्चर, टर्चर। बिहे गरेको यत्रो वर्ष भयो, मेरो लभ म्यारिज हो, म माइती पनि जान सक्दिनँ। माइतीकाले भन्छन् जसरी गर्थिस् त्यसरी घर गरेर खा भन्छन्। मैले अब मर्नु बाहेक केही पनि विकल्प सोचेको छैन। मलाई अति भयो, अति, अति, अति। मैले सहन नसकेर अब आत्महत्या गर्ने निर्णय लिँदैछु। बच्चा बच्ची छ, बच्चा बच्चीको मुख हेर्छु, उता मामु भन्दाखेरि माया लागेर आउँछ, यता यिनीहरूको दुर्व्यवहार देखेर मलाई एकदमै धेरै टर्चर भइसकेको छ। मेरो जाने ठाउँ कहीँ पनि छैन। बाहिर निस्क्यो, कसै साथीभाइहरूसँग बोल्यो भने ए कहाँ गएर आएकी भनेर अनेकन आरोप लगाउने, उसैको जिम्मा लगाइदिन्छु भन्ने विभिन्न तरिकाले मलाई टर्चर गरिरहेको अवस्था छ। कसैलाई भन्यो भने त नै गलत होलिस्, त्यही भएर त त्यस्तो गरेको होला, यत्रो वर्ष त राम्रै गरिराखेको छ त, मलाई त ज्वाइँ गलत छ भनेपछि यसरी भाडामा किन राख्यो, हैन, काठमाडौँ जस्तो ठाउँमा तँलाई किन राखेको छ त भनेर मान्छेहरूले मलाई नै आरोप लगाउँछन्। मैले के गर्ने, कता जाने, मेरो जाने ठाउँ नै छैन। म मृत्यु बाहेक अरू केही रोज्न सक्दिनँ अब भनेर एकजना मेरो साथीले हैन मसँग कुरा सेयर गर्यो क्या। साँच्चीकै भन्नुपर्दा कुरा सुन्दाखेरि एकदमै धेरै नराम्रो लाग्यो। कुनै चेली बहिनीले चाहिँ आफै आफ्नो मनमर्जीले विवाह गरेको छ अथवा बाबाआमाको इच्छा विपरीत विवाह गरेको छ भने उसले साँच्चीकै घर परिवारबाट टर्चर, श्रीमानले टर्चर दिँदाखेरि उसलाई साथ सपोर्ट दिने कोही पनि हुँदैन र उसले अन्तिममा चाहिँ मृत्यु रोज्नुपर्ने हुन्छ क्या। अनि अब यस्तो त धेरैजनाले भोगिआएको कुरा हो, हैन। मेरो साथीले पनि भोगिराखेको छ, मैले देखिराखेको छु। उसले एकदमै धेरै कुराहरू सेयर गर्छ क्या। मलाई अति अब मैले के भन्नु, डिभोर्स दिन्छु भन्छन् रे, डिभोर्स दिएपछि मैले के गर्नु, कसो गर्नु, समाजले के भन्ला भोलि, अनेकन प्रश्न गर्छ क्या उसले मसँग भेट्यो भने। मैले सुनेर अँ अँ ए हो र भन्नु बाहेक केही विकल्प छैन। अब यसो गर त्यसो गर भन्नु पनि हामीले त्यसरी भन्नु पनि राम्रो होइन। भोलि के होला उसको जीवनमा, कसो होला, होइन। साँच्चीकै यस्तो पीडादायक जीवन बिताउन अति नै गाह्रो हुन्छ। लोग्ने मान्छेले बुझ्नुपर्ने हुन्छ। मेरो श्रीमतीले आफ्नो बा आमा सबै छोडेर आछ, म भनेर आछ भनेपछि मैले माया प्रेम सद्भाव गर्नुपर्छ। यस्तो झिनो मसिनो कुरामा झगडा गर्नु हुँदैन, झै झगडा गर्नु हुँदैन भन्ने कुरा, होइन। श्रीमानले पनि बुझिदिएको भए सायद उनी यति धेरै पीडित हुने थिएनन्। मलाई यो कुरा आज मैले सेयर गर्दैछु हजुरसँग। साँच्चीकै के चाहिँ भन्नु पर्ला है उसलाई, के उसले पनि मेरो भिडियो हेर्छ, होइन। अनि उसलाई चाहिँ डिभोर्स दे भन्नु पनि सकिँदैन, एउटा साथी हो, होइन, राम्रोसँग मिलेर बस भन्दा पनि अब त्यति धेरै टर्चर दिइराखेको छ भने कसरी मिलेर बस भन्नु, होइन। भोलि पर्सि उसको ज्यान जान सक्छ। धेरै विविध कुराहरू छ क्या। तर अर्काको घर त अब हामीले मिलाउन त सकिँदैन। त्यही पनि प्लिज एक एक शब्द एक एक लाइन लेखिदिनु होला। त्यस्तो अवस्थामा के गर्ने, कसो गर्ने, एकदमै आत्तिएको छ कि अब कानुनी प्रक्रियामा जाउँ भने पनि आफू पढे लेखेको छैन, जागिर छैन, केही छैन, आफ्नो खुट्टामा उभिएर खान लाउन अब गाह्रो हुन्छ। बच्चा बच्ची छ साथमा, भोलि सहरमा राखेको मान्छे गाउँमा फर्केर जाँदा पनि गाह्रै भयो। त्यही पनि अब परिवारबाट अंश लिएर बसौँ भने पनि के भनेर बस्ने, माइतीले साथ सपोर्ट गरेको छैन, घर परिवारले, होइन, त्यस्तो गरिरहँदाखेरि त्यो चेलीमा कसरी जिन्दगी बिताउने भनेर उसले धेरै कुराहरू सोच्दा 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 एकदमै कुनै कुनै बेला त त्यो डिप्रेसन जस्तो देखिने, होइन, पागल जस्तो कुरा गर्ने, साँच्चीकै म मर्छु होला है, अब म एक दिन मर्छु भन्ने यस्तो कुराहरूले मलाई धरी राति निन्द्रा पर्दैन क्या। अब यस्तो अब केही सुझाव सल्लाह दिउँ भने पनि उसको आफ्नो पर्सनल लाइफ हो, यसो भन्दिनँ। हामी त अब भन्न त सकिन्छ, सान्त्वना दिइन्छ, होस् एक दिन राम्रो होला, सह्यो भने पाइन्छ भन्ने कुरा हुन्छ। तर सहने पनि कति कति सहने, होइन। सो मलाई चाहिँ हजुरहरूसँग सेयर गर्न मन लाग्यो। यस्तो दिदीबहिनीहरू धेरै होलान्, धेरैले सेयर गर्छन्, कतिले सेयर गर्छन्, कतिले गर्दैन। हजुर, म आउँछु बाबु। सो प्लिज साथीहरू, के गर्दा राम्रो होला, प्लिज भनिदिनुहोस् त।